अब select the figure which satisfy the some conditions of the placement of the dot as in the figure X भनेको छ। फिगर एक्समा डट जुन सिचुएसनमा छ, हजुरहरूले त्यही सिचुएसनमा डट कहाँनिर छ भन्ने कुरा पत्ता लगाउनु पर्यो। डट कहाँनिर राख्न मिल्छ भनेर पत्ता लगाउनु पर्यो, हैन? अब अहिले फिगर एक्समा डट कहाँनिर छ भन्नुहोस् त। यो ट्रायङ्गल र यो स्क्वायरको इन्टरसेक्टिङ पोइन्टमा के छ? यो डट छ। ट्रायङ्गल र स्क्वायरको इन्टरसेक्टिङ पोइन्टमा के छ? डट छ। अब ट्रायङ्गल र स्क्वायरको इन्टरसेक्टिङ पोइन्टमा डट छ भने हजुरहरूले फिगर एमा सेम पोजिसनमा डट रिप्लेस गर्न मिल्छ, अरू फिगर बीमा, फिगर सी अथवा फिगर डीमा डट राख्न मिल्छ भन्ने हुन्छ। डट सिचुएसनको सबैभन्दा सजिलो क्वेसन हो, एउटा मात्र डट भएको क्वेसन छ। हामीलाई लोकसेवाले दुईवटा डट भएको क्वेसन, तिनवटा डट भएको सम्म क्वेसन सोधेको हामीले देख्छौँ। त्यसो भएर ओके, अहिले भिडियो चलाइसकेको छैन साथीहरू भन्नुहोस् त। अघि अडियो मात्र भयो हो। ल, अहिले भिडियो चलाइसकेको छैन भन्नुहोस् त। ल कमेन्ट गर्नुहोस् है त। डट सिचुएसनमा यो फिगर एक्समा अथवा यसलाई हामी क्वेसन्स फिगर पनि भन्छौँ। यो क्वेसन्स फिगरमा यो डटको स्थान जहाँनिर छ हजुरहरूले आन्सर फिगरमा पनि डटलाई त्यही स्थानमा, त्यही प्लेसमा राख्न सक्नुभयो भने त्यही आन्सर चाहिँ के हुन्छ, त्यही अप्सन चाहिँ राइट हुन्छ। त्यसो भएर अब यो डट सिचुएसनमा यो डट अहिले के छ, एउटा मात्र छ। एउटा मात्र डट भएको फिगर चाहिँ सबैभन्दा सजिलो हो। लोकसेवाले अहिलेसम्म दुईवटा डट भएको, तिनवटा डट भएको सम्म क्वेसन सोधिरहेको छ। त्यसो भएको कारणले गर्दा एउटा डट भएको सबैभन्दा सजिलो। अब तपाईँहरूले फर्स्टमा के गर्नु पर्यो, क्वेसन्स फिगरमा डटको स्थान कहाँनिर छ पत्ता लगाउनु है। ल अहिले यो डट चाहिँ यो स्क्वायर हो, यो चाहिँ ट्रायङ्गल हो। स्क्वायर र ट्रायङ्गलको इन्टरसेक्टिङ पोइन्टमा के छ, स्क्वायर र ट्रायङ्गलको इन्टरसेक्टिङ पोइन्टमा डट छ। स्क्वायर र ट्रायङ्गलको इन्टरसेक्टिङ पोइन्टमा डट छ। त्यसो भएर अब हामीले स्क्वायर र ट्रायङ्गलको इन्टरसेक्टिङ पोइन्टमा डट राख्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा चाहिँ हामीले आन्सर फिगरमा चेक गर्नु पर्यो। जस्तो यो डी नम्बरको फिगरमा यो स्क्वायर हो, यो के हो, यो ट्रायङ्गल हो। यो स्क्वायर र ट्रायङ्गलको इन्टरसेक्टिङ पोइन्टमा हामीले डट यहाँनिर राख्न सक्छौँ, तर यसरी डट राखिरहँदाखेरि यहाँनिर सर्कलको पनि इन्टरसेक्टिङ पोइन्ट पर्छ यो पोजिसन भने। त्यसो भएर हामीले त्यहाँ के गर्न सक्दैनौँ, स्क्वायर र ट्रायङ्गलको मात्र इन्टरसेक्टिङ पोइन्टमा के राख्न सक्दैनौँ, डट राख्न सक्दैनौँ। त्यसो भएको कारणले गर्दा figure number D is the wrong, त्यहाँ राख्न सक्दैन। अब फिगर नम्बर सीमा स्क्वायर यहाँनिर छ अनि हजुरहरूको ट्रायङ्गल चाहिँ यहाँनिर छ। ट्रायङ्गल र स्क्वायरको इन्टरसेक्टिङ पोइन्ट नै छैन। त्यसो भएर सी नम्बरमा पनि हामीले के गर्न सक्दैनौँ, क्वेसन्स फिगरमा दिएको पोजिसनमा डटलाई राख्न सक्दैनौँ। त्यसपछि फिगर नम्बर बीमा हेर्नुहोस् त, फिगर नम्बर बीमा यो स्क्वायर हो अनि यो चाहिँ के हो, यो चाहिँ ट्रायङ्गल हो। अब यो स्क्वायर र यो ट्रायङ्गलको इन्टरसेक्टिङ पोइन्ट भनेको, स्क्वायर र ट्रायङ्गलको इन्टरसेक्टिङ पोइन्ट भनेको यहाँनिर हो। यदि हामीले यहाँनिर डट राख्यो भने के हुन्छ, यहाँनिर डट राख्यो भने के हुन्छ, सर्कलको पनि इन्टरसेक्टिङ पोइन्टमा डट पर्छ। त्यसो भएको कारणले गर्दा हामीले त्यहाँनिर डट राख्न सक्दैनौँ। अब यो स्क्वायर हो, यो ट्रायङ्गल हो। अब यो स्क्वायर र ट्रायङ्गलको इन्टरसेक्टिङ पोइन्टमा छैन, यो जस्तो इन्टरसेक्टिङ पोइन्टमा हो, यो स्क्वायर के छ, ट्रायङ्गलभित्र ओभरल्याप भएको छ। ओभरल्यापिङ र इन्टरसेक्टिङ भन्ने कुरा फरक हो साथीहरू। यहाँ यो स्क्वायर चाहिँ ट्रायङ्गलभित्र एक्सक्लुड भएको छ, भित्रै हराइरहेको छ। यस्तो ठाउँमा यहाँ मैले डट राख्छु भन्नुभयो भने गल्ती हुन्छ। यसो भएको कारणले गर्दा हजुरहरूले फिगर नम्बर बीमा फिगर नम्बर बी को यो स्क्वायर हो, अनि त्यस पछाडि हजुरहरूको यो चाहिँ के हो? यो चाहिँ हजुरहरूको ट्रायङ्गल हो। अब यहाँनिर डट राख्दा स्क्वायर, ट्रायङ्गल र सर्कलको इन्टरसेक्टिङ पोइन्टमा पर्छ, तर मैले यहाँनिर मात्र राखेँ भने के हुन्छ? यहाँनिर मैले डट राखेँ भने त स्क्वायर र ट्रायङ्गलको इन्टरसेक्टिङ पोइन्टमा पर्छ कि पर्दैन? पर्छ। त्यसो भएको कारणले गर्दा option number B is the right answer. कुरा बुझ्नुभयो कि बुझ्नु भएन साथीहरू भन्नुहोस् त। ल फटाफट च्याट बक्समा लेख्नुहोस्। ल फटाफट च्याट बक्समा लेख्नुहोस् है त। अब अर्को नम्बरमा हेर्नुहोस्। यो फिगरमा एक्स फिगरमा डट जुन पोजिसनमा छ, हामीले अप्सन फिगरमा अथवा आन्सर फिगरमा सेम पोजिसनमा के गर्नु पर्यो? डटलाई राख्नु पर्यो। कुरा यति मात्र। एक्स फिगरमा डट कहाँ छ? यहाँनिर। यो भनेको कुन पोजिसन हो? यो भनेको सर्कल र यो ट्रायङ्गलको इन्टरसेक्टिङ पार्ट। क्वेसन्स फिगरमा डट कहाँ छ? सर्कल र ट्रायङ्गलको इन्टरसेक्टिङ पार्टमा डट छ भनेपछि अब हजुरहरूले के गर्नु पर्यो? आन्सर फिगरमा ट्रायङ्गल र सर्कलको इन्टरसेक्टिङ पार्टमा के गर्नु पर्यो? डट राख्न सक्नु पर्यो। अब सर्कल यहाँनिर छ, ट्रायङ्गल चाहिँ हजुरहरूको के छ? यहाँनिर छ भनेपछि ट्रायङ्गल र सर्कलमा त कमन पार्ट छैन। कमन पार्टमा डट छ भनेपछि ए नम्बरको फिगरमा हामीले डट राख्न सक्दैनौँ। बी नम्बरमा यो ट्रायङ्गल हो, यो सर्कल हो। सर्कल र ट्रायङ्गलको इन्टरसेक्टिङ पार्ट भनेको यहाँनिर हामीले डट राख्न सक्छौँ, तर हामीले यहाँनिर डट राखिरहँदा के हुन्छ? त्यो डट चाहिँ यो स्क्वायरको पनि इन्टरसेक्टिङ पार्टमा डट पर्छ। त्यस भएको कारणले बी नम्बरमा पनि हामीले के गर्न सक्दैनौँ? डट राख्न सक्दैनौँ। नम्बर सीमा हेर्नुहोस्। नम्बर सीमा यो ट्रायङ्गल हो, यो चाहिँ के हो? सर्कल। हामीलाई चाहिएको कहाँ हो? ट्रायङ्गल र सर्कलको इन्टरसेक्टिङ पार्टमा के हुनु पर्यो? डट। भन्छ। हामीले यहाँनिर डट यदि राख्यौँ भने यो डट कहाँ पर्छ? ट्रायङ्गल र सर्कलको इन्टरसेक्टिङ पार्टमा पर्छ। That's why option number C is the right answer. यदि हामीले अप्सन डीमा लगाएर राख्न खोज्यौँ भने यो ट्रायङ्गल हो अनि यो चाहिँ के हो? सर्कल हो। अब ट्रायङ्गल र सर्कलको इन्टरसेक्टिङ पार्ट भनेको यता यता राख्दा पनि के हुन्छ? इन्टरसेक्टिङको स्क्वायरको पनि इन्टरसेक्टिङ पार्टमा पर्छ। यता राखे पनि के हुन्छ? स्क्वायरको पनि के हुन्छ? इन्टरसेक्टिङ पार्टमा पर्छ। त्यसो भएको कारणले हामीले डी नम्बरमा पनि राख्न सक्दैनौँ। एउटै मात्र स्थान रहेछ कहाँ? फिगर नम्बर सीमा हामीले डटलाई क्वेसन्स फिगरमा भएको पोजिसनमा के गर्न सक्छौँ? रिप्लेस गर्न सक्छौँ। ओके, कुरा बुझ्नु भएको छ कि छैन साथीहरू भन्नुहोस् त। च्याट बक्समा फटाफट लेख्नुहोस् है त। अर्को नम्बरमा जानुहोस्। अब के भयो? अब दुईवटा स्थानमा डट छ। एउटा डट छ कहाँ? ट्रायङ्गल, सर्कल र स्क्वायरको इन्टरसेक्टिङ पोजिसनमा एउटा डट छ। भनेको तिनवटै फिगरको इन्टरसेक्टिङ पार्टमा के छ? डट छ। त्यसो भए यो ट्रायङ्गल, सर्कल र स्क्वायरको इन्टरसेक्टिङ पार्टमा एउटा डट यहाँनिर राख्न मिल्ने रहेछ। यो ट्रायङ्गल हो, यो स्क्वायर हो, यो सर्कल हो। अर्को यहाँ पनि डट राख्न मिल्ने रहेछ। ट्रायङ्गल, स्क्वायर र सर्कलको इन्टरसेक्टिङ पार्टमा डट राख्न सकिँदैन यसमा। C number out. Triangle, square र सर्कलको इन्टरसेक्टिङ पार्टमा डट यहाँनिर राख्न सक्दैन, एउटा डट। अब अर्को डट हेर्नुहोस् त। अर्को डट कहाँ छ? अर्को डट चाहिँ यो स्क्वायर र ट्रायङ्गलको मात्र इन्टरसेक्टिङ पार्टमा छ। स्क्वायर र ट्रायङ्गलको मात्र इन्टरसेक्टिङ पार्टमा। यो फिगर नम्बर एमा स्क्वायर र ट्रायङ्गलको मात्र इन्टरसेक्टिङ पार्टमा हामी डट राख्न सक्दैनौँ। त्यो पार्ट भनेको यो हो। यहाँ राख्ने बित्तिकै के हुन्छ? स्क्वायर, ट्रायङ्गल र सर्कलको के हुन्छ? सर्कलको इन्टरसेक्टिङ पार्टमा पर्छ, अप्सन ए आउट। सेकेन्ड डट कहाँ छ? स्क्वायर र ट्रायङ्गलको इन्टरसेक्टिङ पार्टमा छ। यदि मैले स्क्वायर, यो स्क्वायर र ट्रायङ्गलको इन्टरसेक्टिङ पार्ट भने के यति मात्र यो पार्टमा राखेँ भने के हुन्छ? सर्कलको पनि इन्टरसेक्टिङ पार्टमा पर्छ। त्यसो भए कारण यो पनि आउट। अब सी त पहिले आउट भइसक्यो। अब डीमा के हुनु पर्यो? यो स्क्वायर हो, यो ट्रायङ्गल हो। ट्रायङ्गल र स्क्वायरको मात्र इन्टरसेक्टिङ पार्ट भनेको यो हो कि भनेपछि दोस्रो डट पनि हामीले के गर्न सक्यौँ? अप्सन नम्बर डीको फिगरमा मात्र राख्न सक्यौँ। That's why option number D is the right answer. ल साथीहरू, कुरा बुझ्नु भएको छ नि? च्याट बक्समा लेख्नुहोस् त, बुझ्नु भएको छ यस लेख्नुहोस्, बुझ्नु भएको छ नो लेख्नुहोस्, फटाफट लेख्नुहोस् है त। अर्को नम्बर। ल, जति क्वेसन्सहरू मैले यहाँ तपाईँहरूलाई प्र्याक्टिस गराइरहेको छु, यी सबै क्वेसनहरू लोकसेवाले टाइम एन्ड अगेन सोधिरहेको क्वेसन छ। ल, यसमा कुन चाहिँ फिगर राइट छ भन्नुहोस् त। ल, त्यसको आन्सर लेख्नुहोस् त च्याट बक्समा। ल, बी नम्बर, ओके। ल हेर्नुहोस्, अब यो एउटा डट, यो डट के छ? यो दुईवटै स्क्वायर यो सर्कलको के छ? इन्टरसेक्टिङ पार्टमा छ। दुईटै स्क्वायर र सर्कलको इन्टरसेक्टिङ पार्टमा एउटा डट छ। त्यसो भए हामीले दुईटै स्क्वायर र सर्कलको इन्टरसेक्टिङ पार्टमा यहाँ राख्न सक्दैनौँ, यो आउट। दुईटा स्क्वायर र सर्कलको इन्टरसेक्टिङ पार्टमा यहाँनिर राख्न सक्छौँ। दुईटा स्क्वायर र सर्कलको इन्टरसेक्टिङ पार्टमा यहाँ राख्न सक्छौँ। दुईटा स्क्वायर र सर्कलको इन्टरसेक्टिङ पार्ट यहाँनिर पनि राख्न सक्छौँ हामीले। दुईटा स्क्वायर र सर्कलको इन्टरसेक्टिङ पार्टमा यो फिगरमा छैन, त्यसो राख्न सक्दैन। भनेपछि ए र डी आउट। अब यो जुन अर्को सेकेन्ड डट छ, सेकेन्ड डट कहाँ छ? दुईटा स्क्वायरको मात्र इन्टरसेक्टिङ पार्टमा छ। दुईटा स्क्वायरको मात्र इन्टरसेक्टिङ पार्ट भनेको यो त पहिले आउट भइसक्यो। दुईटा स्क्वायरको मात्र इन्टरसेक्टिङ पार्ट भनेको यहाँनिर छ, यहाँ राख्न सक्छौँ एउटा। अब यसमा दुईटा स्क्वायरको मात्र इन्टरसेक्टिङ पार्टमा राख्न सक्नु पर्यो। यहाँ पनि के गर्न सकिन्छ? राख्न सकिने रहेछ। दुईटा स्क्वायरको मात्र इन्टरसेक्टिङ पार्टमा राख्न सक्ने रहेछ। यो त आउट भइसक्यो हो। अब हामीलाई फिगर नम्बर बी र फिगर नम्बर सीमा राख्न सक्छौँ, तर अब फिगर नम्बर बी राइट हुन्छ कि फिगर नम्बर सी राइट हुन्छ भन्ने बारेमा चाहिँ हामीले सोच्नु पर्यो। अब यहाँ सोच्दाखेरि के भयो त भन्दा यो जुन डट छ, यो जुन डट छ, तिनटै रातो डट भनेको तिनटै फिगरको इन्टरसेक्टिङ पार्टमा राख्नुपर्ने जुन डट छ यहाँनिर राख्नुपर्ने हो। यसको कहाँ राख्नुपर्ने? यहाँ राख्नुपर्ने, ठिक ठिक पोजिसनमा छ। तर यहाँ राख्नुपर्ने डट कहाँ राखिदियो? यहाँ सर्कलमा त राखेको छ कि छैन? क्वेसनले राखिदिएको, त्यो मैले राखिदिएको होइन नि त फेरि, होइन? क्वेसनले नै यहाँ राखिदिएको छ भनेपछि यो आउट भयो। सो राइट आन्सर के भयो? बी भयो। त्यसरी हामीले के गर्नु पर्यो? भेरिफाई गर्नु पर्यो। कुरा बुझ्नु भएको छ कि छैन साथीहरू? ल च्याट बक्समा लेख्नुहोस् त फटाफट। कुरा बुझ्नु भएको छ? च्याट बक्समा लेख्नुहोस् है त। ल, यो फिगरमा डट कहाँ राख्ने भन्नुहोस् त। यो एउटा डट जुन छ, यो डट ओन्ली सर्कलमा मात्र छ। सर्कलमा मात्र डट यहाँ राख्न मिल्ने रहेछ, सर्कलमा मात्र डट यहाँ पनि राख्न मिल्ने रहेछ, ओन्ली सर्कलमा मात्र डट यहाँ राख्न मिल्ने रहेछ। यी फिगर नम्बर डीमा ओन्ली सर्कलमा राख्न मिल्दैन, जहाँनिर राखे पनि के हुन्छ? कुनै न कुनै दुईवटा फिगरको इन्टरसेक्टिङ पोइन्टमा डट पर्छ। That's why figure number D out. अब अर्को डट हेर्नुहोस् त, यो डट कहाँ छ? सर्कल र ट्राइङ्गलको इन्टरसेक्सनमा छ। यो ट्राइङ्गल हो, यो के हो? सर्कल हो।
सर्कल र ट्रायङ्गलको इन्टरसेक्सनमा के छ? यो डट छ। त्यसो भएर अब सर्कल र ट्रायङ्गलको इन्टरसेक्सनमा यो डट राख्न मिल्दैन, किन? यो सर्कल र ट्रायङ्गल इन्टरसेक्सनै भएको छैन, ए नम्बर आउट। सर्कल र ट्रायङ्गलको मात्र इन्टरसेक्सन भनेको यो पोइन्टमा राख्दा पनि स्क्वायरमा पर्छ, जता राखे पनि स्क्वायरमा पर्छ, त्यसो भएर यो बी नम्बर आउट। त्यसो भए सर्कल र ट्रायङ्गलको मात्र इन्टरसेक्टिङ पोइन्ट भनेको यहाँनिर छ, यो यहाँनिर राख्न मिल्ने रहेछ। त्यसो भएको कारणले गर्दा figure number C is the right answer. कुरा बुझ्नु भएको छ कि छैन साथीहरू? च्याट बक्समा लेख्नुहोस् त फटाफट। फेसबुक लाइभ हेरेर बस्ने साथीहरूले फेसबुक लाइभमा कमेन्ट गर्नुहोस्, तपाईँहरूले गर्नुभएको कमेन्ट मैले हेरिरहेको हुन्छु। ओके, ल फेसबुक लाइभमा यस सर यस सर भन्नुभएको छ, सबैजनालाई है त। ओके, अर्को क्वेसनमा ल, यो क्वेसनमा अहिलेसम्म दुईवटा डट भएको क्वेसनलाई हामीले प्र्याक्टिस गरिरहेका थियौँ। अहिले कतिवटा डट? अहिले तिनवटा डट भएको क्वेसनलाई हामीले प्र्याक्टिस गरिरहेका छौँ। ओके, भन्नुहोस् त। ल, अब सबैभन्दा सजिलो एउटा मात्र डट भएको क्वेसन्स, त्योभन्दा एक लेभल हाई डिफिकल्ट भनेको दुईवटा डट भएको क्वेसन्स। अब त्योभन्दा अलिक बढी डिफिकल्टिज क्वेसन भनेको चाहिँ के हो? तिनवटा डट भएको क्वेसन्स। तर यसको मिनिङ यो होइन कि आइक्यू गाह्रो छ, आइक्यू सजिलो छ। मैले तपाईँलाई डट सिचुएसनमा क्वेसन्सको लेभलिङ गर्दाखेरि चाहिँ एउटा डट अलिक सजिलो, दुईवटा डट अलिक त्योभन्दा एक स्टेप सोच्नुपर्ने, तिनवटा डट त्योभन्दा अलिक एक स्टेप बढी सोच्नुपर्ने हो। तर आइक्यूको सबैभन्दा सजिलो टपिक भनेको डट सिचुएसन हो। त यो सजिलो हुँदा हुँदै पनि के गर्छ, लोकसेवाले सोधिरहेको हुन्छ, प्रत्येक वर्ष सोधिरहेको हुन्छ है। ल, अब यहाँनिर यो डट कहाँ छ? यो डट छ यो सर्कल र यो स्क्वायरको इन्टरसेक्टिङ पोइन्टमा के छ? एउटा डट छ। सर्कल र स्क्वायरको इन्टरसेक्टिङ पोइन्टमा यहाँनिर डट राख्न मिल्यो, मिल्यो कि मिलेन भन्नुहोस् त। यहाँनिर डट राख्न मिल्यो। यसमा सर्कल र स्क्वायरको इन्टरसेक्टिङ पोइन्ट, सर्कल र स्क्वायरको इन्टरसेक्टिङ पोइन्टमा यहाँ डट राखिरहँदाखेरि यहाँनिर अर्को रेक्ट्याङ्गलको पनि इन्टरसेक्टिङ पोइन्टमा डट पर्छ। त्यसो भएर बी नम्बर एक आउट भयो, यहाँ राख्न मिल्दैन। सर्कल र स्क्वायर, सर्कल र स्क्वायरको इन्टरसेक्टिङ पोइन्ट भनेको यतातिर होला, राख्न मिल्यो। सर्कल र स्क्वायर, सर्कल र स्क्वायरको इन्टरसेक्टिङ पोइन्ट यहाँ छ, यहाँ पनि राख्न मिल्यो। ल, अब सेकेन्ड डटको बारेमा कुरा गरौँ। यो सेकेन्ड डट जुन छ यो कहाँ छ? यो रेक्ट्याङ्गल, यो रेक्ट्याङ्गल र यो ट्रायङ्गल को इन्टरसेक्टिङ पोइन्टमा अर्को डट छ। कहाँ छ? रेक्ट्याङ्गल र ट्रायङ्गलको इन्टरसेक्टिङ पोइन्टमा छ। रेक्ट्याङ्गल र ट्रायङ्गलको इन्टरसेक्टिङ पोइन्ट भनेको यहाँनिर हो। यहाँ राख्ने बित्तिकै के हुन्छ? यो सर्कलको पनि इन्टरसेक्टिङ पोइन्टमा पर्छ। त्यसो भएर ए नम्बर आउनु दोस्रो डटको कारणले। रेक्ट्याङ्गल र ट्रायङ्गलको इन्टरसेक्टिङ पार्टमा राख्नुपर्ने, यहाँ त त्यस्तो छँदै छैन। रेक्ट्याङ्गल र ट्रायङ्गलको इन्टरसेक्टिङ पार्ट नै छैन अप्सन नम्बर सीमा। अब रेक्ट्याङ्गल र ट्रायङ्गलको इन्टरसेक्टिङ पार्ट भनेको जता राख्ने भयो यहाँनिर राखेर रेक्ट्याङ्गल र ट्रायङ्गलको इन्टरसेक्टिङ पार्ट। अब ए पनि आउट, बी पनि आउट, सी पनि आउट भनेपछि अप्सन नम्बर डी नै राइट आन्सर हो। अर्को थर्ड डट हामीले चेक गरिरहनु पर्यो। अब चेक गर्न मन लाग्यो भने के गर्ने? तपाईँहरूले चेक गर्न त पाउनुहुन्छ, तर एक्जाममा आन्सर आइसक्यो भने चाहिँ किन चेक गर्नुहुन्छ? यो डट कहाँ छ? ट्रायङ्गलको, रेक्ट्याङ्गलको र स्क्वायरको इन्टरसेक्टिङ पोइन्टमा छ। ट्रायङ्गल, रेक्ट्याङ्गल र स्क्वायरको इन्टरसेक्टिङ पोइन्ट भनेको यहाँनिर छ कि छैन? यहाँनिर रहेछ। त्यसो भएको कारणले गर्दा राइट आन्सर is D. कुरा बुझ्नु भएको छ कि छैन साथीहरू? ल फटाफट कमेन्ट गर्नुहोस् त, च्याट बक्समा लेख्नु साथीहरूले। अर्को क्वेसन ल, अहिले पनि तिनवटा डट भएको छ। ल कहाँ कुन फिगरमा राख्नु ठिक हुन्छ? ल फटाफट कमेन्ट गर्नुहोस् त साथीहरू।
ल, तपाईँहरूले फटाफट कमेन्ट गर्नुहोस् है त। र फेसबुक लाइभ हेर्नुभएको साथीहरूलाई यो आइक्यू फर अल भनेको जहाँ जहाँ आइक्यू सोध्छ, सङ्घ, प्रदेश, शिक्षक सेवा आयोग, शाखा अधिकृत, नासु, खरिदार, हेल्थ सेक्टर, इन्जिनियरिङ सेक्टर सबैको लागि काम लाग्ने हामीले आइक्यू क्लास चलाइरहेका छौँ। र साथीहरूलाई क्लास मन परिरहेको छ भने तपाईँहरूले फेसबुक लाइभलाई सेयर गरेर आफ्नो वालमा सुरक्षित राख्न सक्नुहुनेछ। जसको कारणले गर्दा तपाईँहरूलाई चाहिएको बेलामा पढ्न पनि सक्नुहुनेछ एउटा कुरा, अरू कुरा तपाईँहरू जस्तै साथीहरूले पनि पढ्न पाउनुहुनेछ भन्ने कुरा जानकारी गराउँदै ल अब यो क्वेसन्समा सिएनडी। ल, यो डट कहाँनिर छ? रेक्ट्याङ्गल र सर्कलको इन्टरसेक्टिङ पोइन्टमा छ। रेक्ट्याङ्गल र सर्कलको इन्टरसेक्टिङ पोइन्ट यहाँ राख्न मिल्छ, रेक्ट्याङ्गल र सर्कलको इन्टरसेक्टिङ पोइन्टमा राख्न मिल्दैन। किन? रेक्ट्याङ्गल र सर्कलको इन्टरसेक्टिङ पोइन्टमा ट्रायङ्गल पनि आएर ओभरल्याप भएको छ। यो भनेको ट्रायङ्गल, स्क्वायर र सरी रेक्ट्याङ्गल र के हो, सर्कलको इन्टरसेक्टिङ पोइन्ट हो, यहाँ राख्न मिल्दैन, यो आउट। रेक्ट्याङ्गल र सर्कलको मात्र इन्टरसेक्टिङ पोइन्ट यहाँनिर राख्न मिल्यो, रेक्ट्याङ्गल र सर्कलको मात्र इन्टरसेक्टिङ पोइन्टमा राख्न मिलेन, यहाँनिर गइसकेको छ यसरी घुमेर। So D number out. Rectangle र कसको, सर्कलको इन्टरसेक्टिङ पोइन्टमा। अब यो जुन यो डट छ यो के छ? यो चाहिँ सर्कलमा मात्र छ, ओन्ली सर्कल। ओन्ली सर्कलमा यहाँ राख्न मिल्यो, ओन्ली सर्कलमा यहाँ राख्न मिल्यो, ओन्ली सर्कलमा यहाँ राख्न मिल्यो, त्यसमा त राख्न नै मिल्दैन ओन्ली सर्कलमा। र त्यो पहिले एक नम्बरकैले गर्दा के भइरहेछ, त्यो आउट भइसक्यो। ल, अब यो जुन अर्को नेक्स्ट डट छ, यो डट कहाँ छ? सर्कल र ट्रायङ्गलको इन्टरसेक्टिङ पोइन्टमा छ। सर्कल र ट्रायङ्गलको मात्र इन्टरसेक्टिङ पोइन्ट यहाँ आउँदैन। त्यसो भएर यो पोइन्ट यहाँनिर लाउने हो भने के हुन्छ? यो सर्कल, ट्रायङ्गल र रेक्ट्याङ्गल हुन्छ, ए नम्बर आउट। त्यसो भयो भने त सर्कल र ट्रायङ्गलको मात्र इन्टरसेक्टिङ पोइन्ट यहाँनिर छ। So number C is the right answer. कुरा बुझ्नु भएको छ कि छैन साथीहरू? ल फटाफट कमेन्ट गर्नुहोस् है त। ल यो फिगरमा कहाँनिर हुन्छ भन्नुहोस् त? यो डट कहाँ छ? सर्कल र स्क्वायरको मात्र इन्टरसेक्टिङ पोइन्ट, सर्कल र स्क्वायरको मात्र इन्टरसेक्टिङ पोइन्टमा छ, यहाँ राख्न मिल्यो। सर्कल र स्क्वायरको मात्र इन्टरसेक्टिङ पोइन्ट राख्न मिल्यो, सर्कल र स्क्वायरको मात्र इन्टरसेक्टिङ पोइन्ट राख्न मिल्यो, सर्कल र स्क्वायरको मात्र इन्टरसेक्टिङ पोइन्ट राख्न मिल्यो। अर्को डट यो कहाँ छ? सर्कल, स्क्वायर र ट्रायङ्गलको इन्टरसेक्टिङ पोइन्ट, सर्कल, स्क्वायर र ट्रायङ्गलको इन्टरसेक्टिङ पोइन्ट, सर्कल, स्क्वायर र ट्रायङ्गलको इन्टरसेक्टिङ पोइन्ट, सर्कल, स्क्वायर र ट्रायङ्गल इन्टरसेक्टिङ पोइन्ट यहाँ छैन, सर्कल, स्क्वायर र ट्रायङ्गलको इन्टरसेक्टिङ पोइन्ट यहाँनिर छ। अब अर्को हेर्नुहोस् त, यो कहाँ छ? ट्रायङ्गल र सर्कलको मात्र इन्टरसेक्टिङ पोइन्टमा छ। ट्रायङ्गल र सर्कलको मात्र इन्टरसेक्टिङ पोइन्ट यहाँनिर छैन, ए नम्बरमा त्यस्तो स्पेस पोजिसन छैन, सो ए आउट। बी नम्बरमा ट्रायङ्गल र सर्कलको मात्र इन्टरसेक्टिङ पोइन्ट यहाँ छ, राखेर मिल्छ, सी नम्बर आउट भइसक्यो। डी नम्बरमा सर्कल र ट्रायङ्गलको मात्र इन्टरसेक्टिङ पोइन्ट यहाँ छैन, त्यसो डी आउट, एउटै मात्र स्पेस ठाउँ रहेछ B number. So option number B is the right answer. ल कुरा बुझ्नु भएको छ छैन साथीहरू? फटाफट च्याट बक्समा लेख्नुहोस्। बुझ्नु भएको छ यस छैन है त? ल यसमा हेर्नुहोस् त, जम्मा दुईटा मात्र डट छ। यो डट कहाँ छ? रेक्ट्याङ्गल र सर्कलको इन्टरसेक्टिङ पोइन्टमा छ। रेक्ट्याङ्गल र सर्कलको मात्र इन्टरसेक्टिङ पोइन्ट, यो रेक्ट्याङ्गल हो, रेक्ट्याङ्गल र सर्कलको मात्र इन्टरसेक्टिङ पोइन्ट यसमा आउँदैन, यहाँ के आउँछ? ट्रायङ्गलको पनि आउँछ, ए नम्बर आउट। रेक्ट्याङ्गल र सर्कलको मात्र इन्टरसेक्टिङ पोइन्ट, यो रेक्ट्याङ्गल हो, रेक्ट्याङ्गल र सर्कलको मात्र यहाँ पनि आउँदैन, किन? यो ट्रायङ्गलको इन्टरसेक्टिङ पोइन्टमा आउँछ, बी नम्बर आउट। रेक्ट्याङ्गल र सर्कलको मात्र इन्टरसेक्टिङ पोइन्ट, रेक्ट्याङ्गल र सर्कलको मात्र इन्टरसेक्टिङ पोइन्ट। यो रेक्ट्याङ्गल हो, यो सर्कल हो, यसको मात्र इन्टरसेक्टिङ पोइन्ट यहाँनिर आउँछ। ठाउँ स्पेस छ, यता राख्ने भयो, यता राख्ने भयो। रेक्ट्याङ्गल र सर्कलको मात्र इन्टरसेक्टिङ पोइन्ट, रेक्ट्याङ्गल र सर्कलको मात्र इन्टरसेक्टिङ पोइन्ट यहाँनिर छ। सी र डीमा राख्न सक्छ। अब अर्को डटमा जानुहोस्। यो डट के छ? यो स्क्वायरको इन्टरसेक्टिङ पोइन्ट हो, ट्रायङ्गलको पनि इन्टरसेक्टिङ पोइन्ट हो र सर्कलको पनि के हो? इन्टरसेक्टिङ पोइन्ट हो। रेक्ट्याङ्गल भन्दा बाहेक अरू सबै फिगरको इन्टरसेक्टिङ पोइन्ट, रेक्ट्याङ्गल भन्दा बाहेक अरू सबै फिगरको भनेको यहाँ त रेक्ट्याङ्गल नै सबैभन्दा सानो बनाइदिएको छ, त्यसो भएर यहाँ आउँदैन, यो त अघि नै आउट भइसकेको छ। रेक्ट्याङ्गल भन्दा बाहेक सर्कलको इन्टरसेक्टिङ पोइन्ट चाहियो, स्क्वायरको चाहियो र ट्रायङ्गलको चाहियो। यसमा सम्भावना छ, यसमा सम्भावना छैन, किन? रेक्ट्याङ्गलले घेरेको छ। ट्रायङ्गल सर्कल स्क्वायरको पोइन्ट छ डी नम्बरमा, so D number is the right answer, option D is the right answer. कुरा बुझ्नु भएको छ कि छैन साथीहरू? फटाफट कमेन्ट गर्नुहोस् त, च्याट बक्समा लेख्नुहोस्। लाइभ हेर्नुभएको साथीहरूले लाइभमा कमेन्ट गर्नुहोस्, तपाईँहरूको कमेन्ट मैले लाइभमा हेरिरहेको हुन्छु। ल अब यसमा हेर्नुहोस् त, तिनवटा डट छ, यसको राइट एन्सर कुन हुन्छ भन्नुहोस् त। ल फटाफट कमेन्ट गर्नुहोस्, एस एस लेख्नु भएको छ ल लेख्नुहोस्। त्यो बेलासम्म तपाईँहरूले यसको आन्सर हुन्जेलसम्म म लाइभमा को साथीहरूले कमेन्ट गरिरहनु भएको छ म हेर्दैछु है त। ल साथीहरू, यो डट कहाँ छ? ट्रायङ्गल र सर्कलको इन्टरसेक्टिङ पोइन्टमा छ। ट्रायङ्गल र सर्कलको मात्र इन्टरसेक्टिङ पोइन्ट यहाँ आउँदैन, किन? यहाँनिर रेक्ट्याङ्गल पनि आउँछ, अप्सन नम्बर ए राइट। र ट्रायङ्गल र सर्कलको मात्र इन्टरसेक्टिङ पोइन्ट, ट्रायङ्गल र सर्कलको मात्र इन्टरसेक्टिङ पोइन्ट यहाँ आउँछ। ट्रायङ्गल र सर्कलको मात्र इन्टरसेक्टिङ पोइन्ट, ट्रायङ्गल र सर्कलको मात्र इन्टरसेक्टिङ पोइन्ट यहाँनिर आउँछ। फेरि ट्रायङ्गल र सर्कलको मात्र इन्टरसेक्टिङ पोइन्ट, ट्रायङ्गल र सर्कलको इन्टरसेक्टिङ पार्टै छैन यहाँनिर, यो आउट। ट्रायङ्गल र सर्कलको मात्र इन्टरसेक्टिङ पोइन्ट यहाँनिर छ, ट्रायङ्गल र सर्कलको मात्र। अब अर्को डटमा जानुहोस् त, यो डट कहाँ छ? स्क्वायर, सर्कल र ट्रायङ्गलको इन्टरसेक्टिङ पोइन्ट, स्क्वायर, सर्कल र ट्रायङ्गल। यो स्क्वायर हो, यो सर्कल हो, यो ट्रायङ्गलको इन्टरसेक्टिङ पोइन्ट यहाँनिर छैन, किन? यहाँ लाउने बित्तिकै के हुन्छ? रेक्ट्याङ्गलको पनि इन्टरसेक्टिङ पोइन्टमा पर्छ, बी नम्बर आउट। त्यसो भए स्क्वायर, स्क्वायर, ट्रायङ्गल र सर्कलको इन्टरसेक्टिङ पोइन्ट, स्क्वायर, ट्रायङ्गल र सर्कलको इन्टरसेक्टिङ पोइन्ट यहाँनिर छ, सो डी नम्बर। अब अरू सबै आउट भइसक्यो भने त D number is the right answer. अब यो लास्टको जुन थर्ड डट छ, यो डट कहाँ छ? स्क्वायर, रेक्ट्याङ्गल र सर्कलको इन्टरसेक्टिङ पोइन्टमा छ। स्क्वायर, रेक्ट्याङ्गल र सर्कलको इन्टरसेक्टिङ पोइन्टमा छ। त्यस्तो त डी नम्बरमा छैन, फेरि छ त स्क्वायर र सर्कल र रेक्ट्याङ्गलको इन्टरसेक्टिङ पोइन्टै बनाएको छैन त। ओके, ल फेरि एकपटक हेर्नुहोस् ल, यो पोइन्ट कहाँ छ? यो पोइन्ट छ ट्रायङ्गल र सर्कलको मात्र इन्टरसेक्टिङ पोइन्ट। ट्रायङ्गल र सर्कलको मात्र इन्टरसेक्टिङ पोइन्ट यसमा आउँछ, यहाँनिर रेक्ट्याङ्गल पनि छ कि। ट्रायङ्गल र सर्कलको मात्र इन्टरसेक्टिङ पोइन्ट यसमा आउँदैन, यो आउट। ट्रायङ्गल र सर्कलको मात्र इन्टरसेक्टिङ पोइन्ट यो ट्रायङ्गल हो, यहाँनिर आउँछ। ट्रायङ्गल र सर्कलको मात्र इन्टरसेक्टिङ पोइन्ट यहाँनिर आउँछ है, एउटा यहाँ आयो। ट्रायङ्गल र सर्कलको मात्र इन्टरसेक्टिङ पोइन्ट, ट्रायङ्गल र सर्कल इन्टरसेक्सन भएको छैन, सी आउट। ट्रायङ्गल र सर्कलको मात्र इन्टरसेक्टिङ पोइन्ट यहाँनिर छ। दोस्रो पोइन्ट के हो? दोस्रो पोइन्ट स्क्वायरको पनि छ, सर्कलभित्र नै परेको छ, ट्रायङ्गलभित्र पनि परेको छ। मात्र कहाँ परेको छ? रेक्ट्याङ्गलमा परेको छ। स्क्वायरमा पर्नु पर्यो, सर्कलमा पर्नु पर्यो र कहाँ पर्नु पर्यो? ट्रायङ्गलमा पर्नु पर्यो। स्क्वायर, स्क्वायर, सर्कल, सर्कल र कहाँ पर्नु पर्यो? ट्रायङ्गलमा पर्नु पर्यो। ल, स्क्वायर, सर्कल र ट्रायङ्गलमा पर्नु पर्यो। यहाँनिर परेको रहेछ होइन? होइन, यो त रेक्ट्याङ्गलमा पनि परेको छ, केही भएन है त। स्क्वायर, सर्कल, ट्रायङ्गल, यहाँनिर यो रेक्ट्याङ्गल, रेक्ट्याङ्गलमा पनि पर्यो, त्यो रेक्ट्याङ्गलमा पर्नु भएन। अब त्यो बिन्दु भनेको कि त यहाँ पर्नु पर्यो कि त यहाँ पर्नु पर्यो, रेक्ट्याङ्गलमा परिरहेछ। यहाँनिर अलिकति थोरै स्पेस चाहिँ बाँकी छ, यहाँनिर रेक्ट्याङ्गल छ, योभन्दा माथि यहाँनिर परेको रहेछ त्यो हो। अब स्क्वायर, ट्रायङ्गल र सर्कल यहाँनिर परिहाल्यो होइन। अब अर्को चेक गर्नुहोस्, यो कहाँ छ? यो छ स्क्वायरमा, रेक्ट्याङ्गलमा र सर्कल। स्क्वायरमा, रेक्ट्याङ्गलमा र सर्कलमा त यहाँ सिधै परिहाल्यो। स्क्वायरमा, रेक्ट्याङ्गलमा, यो स्क्वायर हो, यो रेक्ट्याङ्गल हो र यो सर्कल हो, यहीँ राख्दै पनि भयो, त्यहाँ माथिसम्म जान नि परेन, यहाँ राख्न मिल्यो होइन, त्यहाँनिर राख्नु मिल्यो। तर यसमा राख्न मिल्दैन, स्क्वायर, रेक्ट्याङ्गल र ट्रायङ्गलमा त्यहाँ त इन्टरसेक्सन पार्ट छैन। त्यसो भएको कारणले गर्दा B number is the right answer होइन। कुरा बुझ्नु भएको छ कि छैन साथीहरू? ल बीमा छ, यस बीमा छ है त। कुरा बुझ्नु भएको छ कि छैन? ल फटाफट च्याट बक्समा लेख्नुहोस् त, कुरा बुझ्नु भएको छ यस छैन? ल फटाफट च्याट बक्समा लेख्नुहोस् त साथीहरू। अर्को नम्बरमा हेर्नुहोस्, कतिवटा डट छ? तिनवटा डट छ, राइट? ल कहाँ कहाँ छ हेर्नुहोस्। यो डट कहाँ छ? यो डट छ स्क्वायर र सर्कलको इन्टरसेक्टिङ, स्क्वायर र सर्कलको मात्र इन्टरसेक्टिङमा डट यहाँ राख्न मिल्यो। स्क्वायर र सर्कलको मात्र इन्टरसेक्टिङ पोइन्ट, स्क्वायर र सर्कलको मात्र इन्टरसेक्टिङ पोइन्ट यसमा छैन, यो आउट। स्क्वायर र सर्कलको मात्र इन्टरसेक्टिङ पोइन्ट यसमा छ, यहाँ राख्न मिल्यो। अर्को डट हेर्नुहोस् त, यो डट कहाँ छ? यो डट ट्रायङ्गल, रेक्ट्याङ्गल र स्क्वायर, ट्रायङ्गल, रेक्ट्याङ्गल र स्क्वायरको यसमा राख्न मिल्यो। ट्रायङ्गल, रेक्ट्याङ्गल, स्क्वायर यसमा छैन। ट्रायङ्गल, रेक्ट्याङ्गल र स्क्वायर यसमा पनि छैन। B number out, option A is the right answer. अर्को डट कहाँ छ? अर्को डट छ रेक्ट्याङ्गल स्क्वायरमा, रेक्ट्याङ्गल र स्क्वायरमा मात्र छ। रेक्ट्याङ्गल र स्क्वायरमा मात्र डट यहाँनिर स्पेस खाली छ, राख्न मिल्छ। त्यसो भएर A number is the right answer. एउटा कुरा यसरी चेक गर्न मिल्यो। अर्को कुरा, कुनै दुईवटा डटलाई नै राख्दाखेरि तिनवटा अप्सन आउट भइसकेको छ भने त फोर्थ अप्सन नै जहिले करेक्ट आन्सर हो, त्यसलाई हामीले केही गर्नु पर्यो, चेक गर्नु पर्दैन। एक्जामको पोइन्ट अफ भ्यूमा चाहिँ तपाईँले चेक गर्नु परेन, तर र क्लासमा सल्भ गरेर चेक गर्नुभयो भने राम्रै हुन्छ। अब एक्जाम पोइन्ट अफ भ्यूमा चाहिँ किन चेक नगर्ने भन्दा तपाईँहरूलाई छोटो समयमा धेरै क्वेसन्सहरू सल्भ गर्नुपर्ने हुन्छ, धेरै क्वेसन्सहरूको राइट आन्सर टिक लगाउनु पर्ने हुन्छ, धेरै क्वेसन्सहरू ट्याकल गर्नुपर्ने हुन्छ। That's why तपाईँहरूले चारवटा अप्सन मध्ये तिनवटा अप्सन इन्करेक्ट भइसक्यो भनेपछि त रिमेनिङ अप्सनै राइट आन्सर हुन्छ भन्ने कुरा रिस्क लिएर टिक लगाउनु पर्यो। अब त्यसलाई अर्को पनि डट कहाँ पर्छ भनेर टिक लगाउनको लागि तपाईँहरूले त्यसलाई पनि फेरि भेरिफाई गर्न लाग्यो भने के हुन्छ, तपाईँसँगै एक्जाम दिइरहेको साथीले के गर्नुहुन्छ, त्यसलाई छोडेर अर्कोमा जानुहुन्छ, तपाईँले भन्दा बढी क्वेसन मिलाइदिनुहुन्छ, त्यसो भएर उहाँको नाम निस्किन्छ, तपाईँहरूको नाम निस्किन्छ। त्यसो भएको कारणले गर्दा अरूले भन्दा फरक तरिकाले सोच्न थाल्नु हो भने तपाईँहरूलाई लोकसेवाको आइक्यू गाह्रो हुँदैन। तर अरूले जसरी गरेको छ भने त्यसरी गर्छ भने लाग्नु भने के हुन्छ, तपाईँहरूलाई नाम निकाल्न गाह्रो पर्न सक्छ। त्यसो भएर एक मार्क्सको कारणले गर्दा के हुन्छ, तपाईँहरूको सेलेक्सन हुने कि नहुने भन्ने कुराको डिटर्मिनेसन गर्छ। ल साथी, अब आज यति गरौँ।